नमस्ते and welcome to my another new vlog है। धेरै पछि
Wow, what a view.
आहा
सही हो।
बिचरीलाई अलमलमा पारिदिने, समयलाई पातली दोष दिएर टारिदिने, अस्ताउँदो घाम डाँडैले सकिन्छ सकिन्छ।
अलमलमा पारिदिने अस्ताउँदो घाम डाँडैले छेकोस्। यो सिधै आयो किचन, अनि यहाँ एउटा बेडरुम यहाँनिर छ, अनि यहाँ चाहिँ सामान राख्ने ड्रयरहरूमा सामानहरू पनि राखेको छ, अनि यहाँ फ्रिज छ, यहाँ सानो ग्यास रहेछ दुईवटा।
हामीले पाङ्रा रहेछ क्या पाङ। साबेल एकदम।
खुल्लावाला रहेछ होइन?
अनि त्यसपछि अर्को बेड त भर्याङ चढेर माथि जानुपर्छ, ऊ माथि
अँ, उहाँबाट गुडार त ल्यायो होला।
के ठाउँ ठाउँ
है।
यो ग्ल्याम्पिङ जस्तै।
अनि त्यस ल हाम्रो एउटा सन्ध्याकालीन आगो पनि बलिसकेको छ। यति रमाइलो भइरहेछ कि यो एउटा एकदम प्रकृतिमा हेर्नु, आगो बालेर हामी बस्ने घर पछाडि। Birthday to you, happy birthday to you.
Happy birthday छैन, gift किन्नलाई समय पा छैन,
Gift किन्नलाई समय पा छैन, कति
ल्यायो नि।
कति उमेर
2-3
पातली
पातली भयो
दिनपछि किन्दा नि हुन्छ।
भयो खै थाहा छैन, अस्ताउँदो घाम डाँडैले
खै थाहा छैन, हम त डाँडैले छेकोस्,
40+ एक्सपिरियन्स।
छेकोस्, हामीले भेट्दा पातली कसैले नदेखोस्।
हामीले भेट्दा पातली कसैले नदेखोस्।
बसिन्छ भन्ने लागेको थियो त यार।
ल आज हाम्रो चाहिँ यो एउटा सरप्राइज टुर हुँदैछ र हामी यस्तो जङ्गलमा आउँदै हिँड्दैछौँ, यात्रा गर्दैछौँ। र राजको चाहिँ यहाँ ढोका खोल्ने काम आउनु लाग्यो है। फेरि ढोका खुल्लै छ कि छैन भन्ने कुरो छ भने छोडिदिनु भने खुल्लै छ त ढोका आज त।
राम्रो।
कि हिजो थियो त खुल्ला? तिम्रो हिजो लगाएको होइन राज?
हजुर
यहाँ चाहिँ भेडाले हगेर कसरी खुल्लै भयो त यो
होइन, यसमा हामी टेन्सन लिनु बिना।
हो? अब यहाँ भेडाका बथान पनि अब यहाँ देख्दै भेडाका गुनै गु है बाटैभरि यहाँ।
काले।
यत्रो गु रहेछ अनि कुल्चिँदैन त नि।
गुलाइन जुम गरौँ कि?
त्यसो नगरौँ होला यसो। र हाम्रो एकदमै
सेन्टर अफ अट्र्याक्सन नै गु भएन।
नेपालको जस्तो बाटोमा हामी यात्रा गर्दैछौँ ग्राभेल। आज त सबै गेट खुल्ला रहेछ राज, कति रमाइलो छ हेर त।
हजुर
तिमीलाई सजिलो भयो नि त,
गुमा कुल्चिनु परेन,
पाइएन नि फेरि कुल्चिनु मन
गुमा कुल्चिनु परेन।
पाइएन,
थियो,
हिजो राजले गु कुल्चेर घरभित्र छिरेछ भेडाको गु।
टेन्सन भयो आज, कुल्चिनै पाइएन नि त।
सुअवसर प्राप्त नै भएन।
अनि यसो यता साइडको भेडाहरू पनि स्यास्सो पारेर देखाइदेऊ।
मलहरू पनि
भेडा बथान भेडालाई चाहिँ भेडा त
यो भेडाको भिडमा आफ्नो पनि सेल्फी आएन है एउटा।
यी भेडाहरूको बिचमा हामी भेडाहरू हिँडिरहेको छौँ।
कस्तो लुगा लगाएको जत्तिकै बाक्लो रहेछ है त्यो।
ल र त भेडाहरू जुमै हान, यसो जुमै हान है,
एक थोत्रे लुगै लगाएको
हजुर, गरिरहेको छु।
डाँडैभरि भेडा होइन त। भेडाले हगेर गाडीको चक्काभरि भेडाको गु लाग्यो।
यहाँ चाहिँ खोल्नु पर्ने।
ल गेट,
ल राजको काम आयो ढोका खोल्ने। राजलाई बेला बेलामा हामीले ढोका खोल्ने।
यसो यसलाई क्याप्चर गर है, ढोका खोलेको क्याप्चर गर्ने हाम्रो बिनाजुको सपनालाई पुरा गरिदेऊ।
ल ढोका गेट।
गुगल चिन्नु पाइनँ, एकचोटि कुल्चेर
गु अब चाहिँ गु छैन होला यता।
छैन होला अहिले, अलि छैन,
बर्बाद भयो
ए यो इन्टरनेटलाई जस्तो छ त्यो हो।
इन्टरनेट आएको छैन होला यहाँ अहिले त छैन।
ल राज चाहिँ अब ढोका खोल्न गइसकेको छ, उसको काम अब ढोकाको अहिले गेटको टेन्डर जति उसलाई परेको छ। गाडीको यात्रा गराउने टेन्डर मेरो, पकाउने तुलाउने काम इसुको।
हाम्रो होइन, दिदीले नै हो, दिदीको ठुलो हात छ, गर्नुभएको छ।
मैले धेरै गरेको छैन है, अलिअलि मात्रै हो।
ल यसो भन्दै आजलाई अब यो भिडियोलाई हामी जोड्नेछौँ र हामी सिधै कटेजमा गएर भ्लग जोडिनेछौँ हाम्रो होइन भन्दै यो क्लिपलाई चाहिँ यहीँ उ गरौँ होला यसो।
हजुर, अन्त्य गरौँ।
लाने हो,
नमस्ते and welcome to my another new vlog है। धेरै पछि फेरि भ्लग एउटा बनाउँ भन्न सुरु गरेको छु र जम्बो टोली लिएर हामी, म चाहिँ जम्बो भन्नु पर्यो, चारजनाको जहिले पनि जम्बो हुन्छ होइन, म लगायत हाम्रो फ्यामिली भनौँ अहिले अस्ट्रेलियाको, हामी चाहिँ एउटा इपिक ठाउँमा आइपुगेका छौँ। यो चाहिँ माउन्ट क्रोफोर्डको समथिङ प्लेसमा छौँ। यसको अहिले सिनरी म देखाउँछु, तर एकदमै रमाइलो। आज यो सानो घरमा हामी बस्दैछौँ होइन, क्याराभ्यान जस्तै छ होइन, वरिपरि देखाउँछु।
वरिपरि देखाइदिनु न अब।
अनि टोली यहाँ छ हाम्रो, मेरो चाहिँ अर्धाङ्गिनीको आज बर्थडेको इभ पनि हामी यहाँ मनाउँदैछौँ है।
ओहो विशेष है,
है अनि राज तिमीलाई कस्तो लाग्यो ठाउँ?
धन्यवाद धन्यवाद,
मलाई त भिनाजु राम्रो लागेको, भिनाजुले राम्रो चुज गर्नुभएछ, झन् राम्रो लाग्यो।
यसुलाई,
खतरा लाग्यो भिनाजु।
वा भन
वा
पातालीलाई?
एकदम राम्रो, एकदम राम्रो छ।
खतरा छ।
ल हाम्रो यहाँ गाडी पनि आइपुग्यो। यसको सिन म एक फेरि देखाउँछु, घर पनि एक फेरि देखाउँछु, त्यसपछि हामी यसलाई जोडेर एउटा छोटो मिठो सानो र मिठो भ्लग बनाउने होला। केही छ भोलि दिदीको जन्मदिन छ, केही छ सानो छ्याट्टै एउटा गीत भेट्न बन्छ
होइन, अहिले त बन्दैन होला है, अब एकछिन तातौँ न आगोमा।
हो?
तातेपछि भन्छ।
ल त्यसपछि ल अहिले बनाउँला। ल एक फेरि घरको टुर गरौँ है त।
हस् ल।
ओके।
है। यहाँ चाहिँ हाम्रो गाडी छ। त्यसपछि उयो सानो कटेजमा आज हामी बस्नेवाला छौँ। एकदमै सिन हेरौँ ल यहाँको है, बबाल।
भिनाजु यो कटेजको विशेषता भन्दा 2 bedroom 1 bathroom
यो फेरि यो सानो देख्यो भने 2 बेडरुम 1 बाथरुम हो है फेरि। त्यो अहिले म देखाउँछु।
with barbecue and
यहाँको सिन हेरौँ ल, एउटा पनि कुनै पनि घर छैन वरिपरि।
यो दिशा कुद्नु है, त्यहाँ उता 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 ऊ।
दिशा त मलाई देख्नै नहुने भयो।
अनि भेडा मात्रै छन् वरिपरि, कोही छैन, सुनसान जङ्गलको बिचमा होइन। एकदमै रमाइलो हुनेवाला छ टोली, एकदम रमाइलो सन्ध्याकालीन अवस्था होइन। यहाँ चाहिँ ल घरको टुर गराउँदो राजा फेरि ल।
अर्को त
गिम्बल एउटा हाल्नलाई पाइएन यहाँ, कहाँ राखेँ भन्ने कुरो पत्ता लगाउन सकिनँ। घरको टुर है यो चाहिँ एकदमै सानो चिटिक्क, यहाँ हेऱ्यो भने अब मान्छे छक पर्ने खालको छ यो। यो घर यति हो तर 2 बेडरुम।
सकिन्छ सकिन्छ त्यो, don't worry.
यो सिधै आयो किचन, अनि यहाँ एउटा बेडरुम यहाँनिर छ।
पाङ्रा रहेछ क्या पाङ,
अनि यहाँ चाहिँ सामान राख्ने ड्रयरहरूमा सामानहरू पनि राख्दैछ। अनि यहाँ फ्रिज छ, यहाँ सानो ग्यास रहेछ दुईवटा।
साबेल साबेल
वाला रहेछ होइन?
अनि त्यसपछि अर्को बेड त भर्याङ चढेर माथि जानुपर्छ, ऊ माथि
अँ उहाँबाट गुडार त ल्यायो होला।
के क्या ठाउँ ठाउँ
है।
यो ग्ल्याम्पिङ जस्तै रहेछ क्या, तर राम्रो हो भिनाजुले ठाउँ त खतरै रोज्नु भएको छ है।
अनि त्यसपछि यहाँनिर टोयलेट चाहिँ यहाँ छ, टोयलेट यहाँ छ, सावर यहाँ छ। यतिमा यस्तो धेरैतिर अझ क्याम्पर भ्यान जस्तै छ कि यो चाहिँ। भर्याङ चढेर माथि जानुपर्छ यो बेडमा सुत्नको लागि।
चक्कु रहेछ
अब यहाँ सायद केटा सुत्ने होला, फेरि टाउको पनि ठोक्योला भन्ने अलिकति उ छ।
यहाँनिर पनि
अनि यहाँनिर चाहिँ यस्तो सिनमा है बेडरुम यहाँनिर छ।
त्यो हामीले ऊ त्यस्तो खालको ल्याउनु पर्ने छ क्या, त्यो चियर थियो नि हामीले बिचतिर जाँदाखेरि ल्याउने, त्यो दुइटा चाहिँ ल्यायो भने चाहिँ
घर यस्तो छ। घरको पछाडिपट्टि कस्तो छ पनि हेरौँ। यहाँ बार्बिक्यू मेसिन यहाँ राख्दैछ, बार्बिक्यू गर्ने भन्ने हाम्रो प्लान छ।
ए त्यो किटली किन त्यस्तो भनेको त यहाँ
बार्बिक्यू गर्नलाई त्यहाँ चाहिँ हाम्रो यहाँ गाडी यहाँ छ महिन्द्रा XUV 700।
नि त। यो बुढा कस्तो नहुने, यस्तो ठाउँ देखाएको भए त हामीले पनि भिडियोमा फोटोमा देखाइदियो भए त के के सामान हुन्छ छैन, हामी पनि हेर्थ्यौँ नि त।
अनि त्यसपछि आएर घरको पछाडिपट्टि जाउँ। यो घर हो, यो क्याराभ्यानै हो कि
हेर्थ्यौँ न।
उसलाई सरप्राइज रे भन्ने राखेर कुनै पनि नभन्ने है।
एकजना गाडीमा जोडेर ल्याएको छ होइन, यस्तो रहेछ है।
फेरि नभनिकन भन्नुहोस् न आधी त्यसो त भन्ने फेरि।
अनि यहाँनिर पानी ट्याङ्की जङ्गलको बिचमा सरप्राइजमा
मैले त सोधेको, मैले अस्ति
अवसर मन
ल्याएको यिनीहरूलाई थाहा पनि थिएन मैले यस्तो बुक गरेको छु।
सोधेको होइन, अनि होइन तिमीलाई नै भन्नु मिल्दैन सरप्राइज भन्दैन, अनि यसो भिनाजुले भन्नु मिल्दैन भने बेलुका त फोटो सोटो फटाफट पठाइरहनु फेरि।
रुखहरू यस्तो दामी सिन छ कि यो त बबालकै रुख सन्ध्याकालीन अवस्थामा। अब हामी यहाँ आगो बाल्नेछौँ, यहाँ
ए
आगो बालेर यहाँ रमाइलो गर्नेवाला छौँ हामी। यो रुखमा बसेर ट्याक्क है। राज के छ यो, कस्तो ला यहाँ?
एकदम रमाइलो लाग्यो यो चाहिँ, यो त खतरै लाग्यो।
आगो बाल्ने कार्यक्रम छ
आगो चाहिँ बालिहाल्नु, तिमीहरू अलि लुगा टन्ने लाएर आयो। अनि राजको उसमा नि माइक छ है, तिमीले बोले सबै सुनिरहेछ नि यहाँ, रेकर्ड भइरहेछ।
ए हो,
अँ ल है, ल के
हामीले तपाईँको कुरा काटेको छैन है।
यहाँ आगो बाल्ने छौँ हामीले, दाउरा ल्याएका छौँ।
तेरि बर्बाद भयो त।
आगो सल्काउनुतिर लाग्नु पऱ्यो, पहिला झ्यासझुस खोजेर सल्काउनुतिर लाग्नुपर्छ हामी। दाउरा हामीले ल्याएका छौँ एक बोरा।
ए हामीले घरबाट फायर पिट ल्याएनौँ क्या हो?
फायर पिट पऱ्यो भने यहीँ बाल्ने हो नि त डाइरेक्ट।
दाउरै हो कि सिधै
के त्यो ठिकै सेतो सेतोवाला के छ भन्छ नि त्यसलाई।
त्यो ल्याएको छु मैले उसबाट, उसबाट हालेँ।
हजुर धन्यवाद भिनाजु। त्यही पनि यहाँ त के यही बाले हुँदैछ।
अब लुगा चाहिँ पहिला चेन्ज गरेर आयो जा, अहिले तातो
म त यही हो,
यो मैलो पनि हुन्छ पहिला।
छोटो मिठो बनाउनु लागेको छु होइन।
म त यही हो आज त।
अब यिनको बर्थडे
ए अहिले त
होइन भनेर एउटा है मेरो दिमागमा एउटा गीत आयो, एउटा ठ्याक्कै बनाइदिइहालौँ है। हे के अरे अस्ताउँदो घाम डाँडैले छेको छैन। हे गिफ्ट किन्नलाई समय पा छैन, कति उमेर पातली भयो खै थाहा छैन, अस्ताउँदो घाम डाँडैले छेकोस्,
ल है दिदी टार्नुभयो। गिफ्ट डाँडैले छेकोस्, हामीले भेट्दा पातली कसैले नदेखोस्, हामीले भेट्दा पातली कसैले नदेखोस्,
हामीले भेट्दा पातली नदेखोस्। फेरि रिपिट है, गिफ्ट किन्नलाई समय पा छैन, कति उमेर पातली भयो खै थाहा छैन, गिफ्ट किन्नलाई समय पा छैन,
ए पाए छैन कति उमेर पातली खै थाहा छैन, गिफ्ट किन्नलाई समय पाए छैन, कति
ल्यायो नि।
कति उमेर
उमेर
2-3
पातली
पातली भयो
दिनपछि किन्दा नि हुन्छ।
भयो खै थाहा छैन, अस्ताउँदो घाम डाँडैले
खै थाहा छैन, हम त डाँडैले छेकोस्,
30+ एक्सपिरियन्स।
छेकोस्, हामीले भेट्दा पातली कसैले नदेखोस्, हामीले भेट्दा पातली कसैले नदेखोस्।
भेट्दा पातली कसैले नदेखोस्।
केही छ अर्को टुक्रो?
एउटा दिदीको लागि यो गिफ्टको विषयमा है।
आयो ल, राजबाट आउँदैछ। रमाइलो गरिहालौँ नि त यहाँ।
बिचरीलाई अलमलमा पारिदिने समयलाई मायालु, ए पातली फेरि बिग्रियो नि त।
ल देऊ देऊ, केही हुँदैन।
कस्तो भनेको थिएँ मैले यस्तो, बिचरीलाई अलमलमा पारिदिने समयलाई पातली दोष दिएर टारिदिने,
बिचरीलाई अलमलमा पारेर यो आहा
सही हो।
बिचरीलाई अलमलमा पारिदिने समयलाई पातली दोष दिएर टारिदिने, अस्ताउँदो घाम डाँडैले छेकोस्, हामीले भेट्दा पातली कसैले नदेखोस्, हामीले भेट्दा पातली कसैले नदेखोस्।
अलमलमा पारिदिने अस्ताउँदो नदेखोस्, हामीले भेट्दा पातली अब एउटा है त,
आम्मा मलाई
उयो
एउटा लास्ट है। हे तिमीलाई माया गरेको छु अपार, दुई चारवटा पातली बानीलाई सपार।
तिमीलाई माया परेको छु अपार, दुई चारवटा पातली बानीलाई सपार, अस्ताउँदो घाम डाँडैले छेकोस्, हामीले भेट्दा पातली कसैले नदेखोस्, हामीले भेट्दा पातली कसैले नदेखोस्।
तिमीलाई माया गरेको छु अपार, दुई चारवटा पातली बानीलाई सपार, अस्ताउँदो घाम डाँडैले छेकोस्, हामीले भेट्दा पातली कसैले नदेखोस्, हामीले भेट्दा पातली कसैले नदेखोस्। ल दामी,
तर यिनको सबै बानी 31.5 गुणले लक्षण है, यिनी फेरि 32 चाहिँ दिन्न, अलिकति आधी चाहिँ बाँकी छ, त्यो आजबाट सुधार्छु भनेर थाहा छ नि अस्ति मैले भनेको है।
0.5 मात्रै बाँकी छ होइन? अँ हो हो, ए अँ के कुरा हो है दिदी।
त्योभन्दा यति यस्तो रमाइलो गर्दै हामी आज बस्नेछौँ र अब चाहिँ आगो बाल्न सुरु गर्नु पऱ्यो, धेरै यो भिडियो बनाएर बस्नु हुँदैन है त। अहिलेलाई यहाँ प्याकअप गरौँ, फेरि जोड्नेछौँ है हामी। Okay, thank
ल ल ल ल,
Okay okay, see you later.
you.
साथीले के हाम्रो साथी
ल हाम्रो एउटा सन्ध्याकालीन आगो पनि बलिसकेको छ, यति रमाइलो भइरहेछ कि यो एउटा एकदम प्रकृतिमा हेर्नु आगो बालेर हामी बस्ने घर पछाडि होइन। अब एडिलेडमा यस्तो यो के उसमा आउनुहुन्छ भने चाहिँ म एड्रेस दिन सक्छु है फेरि, अथवा यसको नाम के थियो भने रोजी टाइनी कटेज हो के भन्ने छ, booking.com पाइन्छ, हेर्न सक्नुहुन्छ। र यिनीहरूको यस्तो दामी यहाँ हेर न ए राज, यस्तो दामी त्यो भ्यू आइरहेछ कि यो आगो बलेको त्यो ट्याक्क होइन, पर्फेक्ट भ्यू छ।
हजुर
र हामी अब त्यो बार्बी मेसिनलाई यहीँ ल्याउने हो र, त्यो ग्यासवाला रहेछ, अनि यसलाई सर यहीँ बार्बी गर्ने, अनि अहिले बेलुका बोकेर लिएर जाउँला,
भोलि लिएर जाउँला।
भोलि बिहान लिएर गए हुन्छ। अब राति कसले लिएर जाला यहाँ है, यो जङ्गलमा को आउँछ र।
भिनाजु अनि रक्सी केमा खाने त हामीले?
गिलासै छैन, छ त्यहाँ पाइहाल्छ नि कप सप के। अनि यो सन्ध्याकालीन पुरा यो चाहिँ उसमा साँझ पर्न लागेको छ, एकदम दामी भइरहेछ। ल म चाहिँ टोपी लाएर र यहाँ बसिरहेको छु। अब म फेरि तातो लुगा लाएर आउँछु, त्यसपछि हामी राजरामा चाहिँ त्यो बार्बिक्यू त्यो बोकेर आएर र यहाँ बार्बिक्यू पनि सुरु गर्नुपर्छ। यस्तो रमाइलो भइरहेछ। अब योलाई हामी कन्टिन्यू गर्नेछौँ। अब के गर्ने, भिडियो बनाउनुतिर लाग्यो। अब हाम्रो घर यहाँनिर छ, यस्तो सानो घरमा छ, 2 बेडरुम फेरि है। यहाँ चाहिँ एउटा कुरा के अचम्मको भेट्टाइयो भने यो टोयलेट भयो होइन, टोयलेटमा के रहेछ भने फेरि यो सिधै जमिनमा जाने गरी, अब यो हेर है अचम्मको चिज, सिधै यहाँ ढ्वाङ सिधै जमिनमा जाने, अनि त्यहाँ गरिसकेपछि त्यो भुस हाल्ने। यो चाहिँ अहिलेसम्म म अस्ट्रेलियामा पहिलोचोटि यो एक्सपिरियन्स गर्दैछु, किनभने पुरै यो चाहिँ न्यू एक्सपिरियन्स हो मेरो लागि चाहिँ। यो एकदम कटेज यस्तो खालकोमा चाहिँ आइपुगेको थिइनँ म, एकदम बवाल दामी छ। अब यो बत्ती निमाएर हो र जानु पऱ्यो होइन, यहाँ बत्ती खोलिरह्यो भने ऊ हुन्छ, यसलाई बन्द गरिदिउँ होइन, त्यस्तो भयो। ल ल हाम्रो सन्ध्याकालीन रमाइलो चाहिँ हुँदैछ है। यहाँ राजभाइले अँध्यारोमा भयो भने बार्बिक्यू गरिरहेको छ, टर्च पनि एउटा बालिराख्नु होइन हल्का यहाँनिर। अनि यहाँ यो त के टर्च यार, यो त चार्जै भ्याएको हो कि है,
ब्याटरी फिनिस भएको
ब्याट्री फिनिस रहेछ, ममै बाल्छु। यहीँ बार्बिक्यू भइरहेछ भट्टाभट। अनि त्यसपछि अनि यहाँ हाम्रो लागि टोलीले चटपटी रेडी गरिरहेछ।
अचार
यहाँ लाइट नपुगेर मैले फेरि गाडी ल्याएर ऊ ल्याएर हेडलाइट बालेर राखिरहेको छु। हाम्रो कटेज यहीँ छ, फेरि व्यवस्था कडा छ। अनि यहाँनिर लेडिज टोलीहरूको चाहिँ यहाँनिर बबाल रूपमा आगो बालेर अनि चिया पकाउने चाहिँ फेरि यस्तो केटलमा छ, फेरि बबाल रूपमा है। यिनीहरूको चाहिँ कडा रूपमा मजा लिइरहेछन्। राति भइसक्यो, आगो मजाले बलेको छ, आगो ताप्न चाहिँ बाँकी छ हाम्रो है। अनि यस्तो खालको पो रमाइलो भइरहेछ त यहाँ त।
हालिदिउँ के अरे अर्को
राजलाई के भइरहेछ?
मिठो
मिठो। अनि बत्ती बालेको, यो बत्तीले अलिक पुगेन, गाडी ल्याएर त्यहाँ राखेको छु, अहिले एकछिन लिएर जाउँला
खाऊ खाऊ, एकदम मिठो छ एकदम।
हो। ल अब यसलाई यति गर्दै आजको रात चाहिँ हाम्रो यसै गरी बित्छ। अब यो रातिको लागि लास्ट भिडियो है यो होइन, अनि भोलि बिहान उठेर खिचौँला होइन। यसै चाहिँ अलिअलि गीत गाइएला, अहिले पनि गाइसक्यो गीत अलिकति हल्का। ए हाम्रो अब यहाँ खानपिन सुरु हुँदैछ, यहाँनिर गीत पनि बजाउँदैछ हाम्रो स्पिकरमा, यहीँ सुरु भइसकेको छ चटपटे सटपटे। के के छ यसो यसमा?
यो चटपटे अचार भिनाजु।
चटपटे अचार। ओके
मिठो भयो त।
ल यस्तो रमाइलो छ। योलाई रातिको हाम्रो यति नै भयो, भोलि बिहान उठेर फेरि हामी यसलाई रमाइलो गर्नेछौँ है त। ल धन्यवाद, अब फेरि हामी जोडिनेछौँ बिहान। ल अहिले चाहिँ रातिको एकदमै हामी कति बज्यो अहिले? 7-8 बजिसक्यो होला। यहाँ देउरीमा चिया खानलाई चिया तताउँदैछौँ, अनि चिया खानलाई चियाहरू पनि छ। ल टु युलाई भिडियो बनाउँदिनँ भन्दा भन्दा पनि लगभग 12 बजे video बनाउनु पर्ने भयो।
ल happy birthday to you भिनाजु, happy
Thank you.
Birthday to you, happy birthday
birthday to you, happy birthday
Thank
to you, happy birthday dear the,
to you, happy birthday dear Rama दिदी,
साथीहरूले बर्थडे त धेरै
happy
happy
होला।
birthday to you.
birthday to you, hip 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 hip.
Hooray hooray.
यो त
ल दिदी, ल फुल क्यान्डल ब्लो गर्नु ल, यस्तो यस्तो गर्नु न।
ल है, यो चाहिँ अब भिडियो बनाउँदैन भनेर अहिले बनाएको थिएँ, फेरि अहिले बनाउनु पऱ्यो किनभने उनको बर्थडे हो, बनाउनै
दिदीले छिङ नलगाएर गर्नु।
एकछिन यो
पऱ्यो।
हामी चाहिँ मध्याह्न 12 बजे होइन
सकाउनु पऱ्यो नि त
अब हुँदैन, ठ्याक्कै ठ्याक्कै त हो त।
आदरणीय दिदीको
ल म समातिदिन्छु, त्यो फुकेर गर्नु।
दिदी त धेरै बल्दो रहेछ।
ल रामा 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 खड्काबाट
सबै हेऱ्यो है।
ह्याप्पी बर्थडे दिदी। ल ल ताली बजाउँ यहाँ।
है, धन्यवाद है, धन्यवाद है।
ल
Happy birthday dear Rama दिदी।
Thank you very much guys.
Happy birthday to यस्तो गर्नु पर्दैन थियो।
दिदी फेरि के भन्नु अरू
हिप हिप हुरे हिप हिप।
हुरे हुरे।
बिराजु अगाडि आउनु पऱ्यो केक खान।
है म त चिसोले दोब्रेको पो छु त।
ल धन्यवाद।
ए काट्ने मैले यसले? ए
टिस्यु पेपर छैन रहेछ नि त है।
उयो छ यहाँ कहाँतिर छ यसो हेर त।
यो त डरमा छ, सेकेन्ड डरमा प्लिज।
अहिले चाहिँ सकिएन है, हामीले चाहिँ अब सानो भेना चाहिँ अहिले एकदम भिआइपी ट्रिटमेन्टको बस्यौँ।
होइन अब भिडियो खिच्नै पऱ्यो,
हाम्रो आदरणीय दिदीको लागि
अहिले अगाडि आउने हो कि के गर्ने कि त्यहीँ ल्याइदिनु पर्ने हो कि?
त्यहीँ ल्याइदिनु पऱ्यो होला। यो अलिकति सुविधा चाहियो नि त, चाहिएन?
भिनाजुलाई चाहिँ खुवाइदिनु है, हाम्रो आदरणीय भिनाजुलाई। बलिरहेको छ त यसो यो त।
यो लामो हो कि? ल न।
ल है, गुड मर्निङ गुड मर्निङ। अब यहाँ एकदमै यस्तो भ्यूमा गुड मर्निङ भइरहेछ। भर्खर उठ्यो, यस्तो चिसो राति एकदमै चिसो भएर बबाल रूपमा रमाइलो भयो हाम्रो होइन कटेजमा। यहाँको भ्यू चाहिँ बबाल छ बिहानको। अब म यहाँ भ्यूतिर पनि जान्छु र हाम्रो टोलीहरूको पनि सुतै राम्रै भयो होला, यहाँ सोध्नु पऱ्यो अब है एक राउन्ड भ्यूसँगै टोलीहरूको के भयो हिजोको सोध्नु पऱ्यो। भइसक्यो यहाँको आजको मर्निङको भ्यू है, गाडीभरि शीत ल त्यस्तो छ। अनि राज is here होइन, राजलाई अहिले कस्तो भयो म सोध्छु, पहिला सिन हेरौँ कि यहाँको है। बिहानको सिन यस्तो छ, दामी रुख यहाँ यस्तो छ है, दामी दामी खालको।
हजुर त्यहाँ मुनि के छ कि
अनि यहाँ सिन एकदमै जङ्गलको बिचमा सुनसान,
तल राख्नु लाग्नु भयो?
कोही छैन वरिपरि। तलपट्टि हिजो त भेडाहरू चरेर देखिएको थियो, अहिले कहाँ भेडाहरू पनि चिसो भएर कतै लुके जस्तो छन् है। अनि यहाँ यस्तो छ, गाडी यहाँ छ, यतापट्टि पनि पुरै जङ्गल हो। अनि यहाँनिर टोलीहरू अहिले छन्, टोलीसँग अहिले गफ गरौँला व्यापक रूपमा होइन। कटेज चाहिँ यो फेरि मर्निङ भ्यू यहाँ। ल यहाँको भ्यू कटेज कस्तो छ भन्ने कुरा म देखाउँछु यहाँ हेर है। कटेज चाहिँ यो ल, वा what a view. Raj त्यहाँबाट एउटा मिठो गीत गाउँदै यहाँ भ्यूमा हालौँ, ठ्याक्कै बनाइहाल।
डाँडैमा झुल्क्यो घाम, नपठाउँछौ चिठी र खबर नगर्छौ टेलिफोन, नपठाउँछौ चिठी र खबर नगर्छौ टेलिफोन। यस्तो छ है।
आहा, यो भ्यूमा राजको मिठो गीत पनि सुन्ने है बिहानै फेरि, डाँडैमा झुल्को घाम भन्ने होइन। यस्तो दामी भ्यू छ यो भ्यूको। यो यति सानो कटेज 2 बेडरुमवाला हो फेरि यो, यस्तोमा बसियो होइन, एकदमै रमाइलो भयो होइन। रमाइलोको त सीमै छैन नि राज। के हो आजको सुताइ कस्तो भयो राज? ल भनौँ त।
एकदम रमाइलो भयो हाम्रो होइन। अलिकति मौसम भनेको चिसो थियो, त्यसलाई पनि हामीले अलिकति चिसो नहुने वातावरण मिलाएर सुताइ फेरि बुइकलमा ठ्याक्कै नेपालको चोटामा सुतेको जस्तो अनुभव भयो होइन। ओभरअल एक्सपिरियन्स चाहिँ अब यो लाइफ टाइम एक्सपिरियन्स जस्तै भनौँ न। यस्तो त सुतेर नै त पाइन्छ, तर यस्तो एक्सपिरियन्स लिन पाइँदैन है प्रकृतिको माझ।
प्रकृतिको रूप मुनि होइन।
हजुर
अर्को एउटा छोटा केही एउटा गीत जान्छ भने भ्याट्टै दिइहाल्ने हो, छैन?
होइन, अहिले त छैन,
ठ्याक्कै ब्याटी सक्यो।
ठ्याक्कै बेटर सकिरहेछ, चार्ज हुने टाइम लाग्छ।
यहाँ अब यहाँ सिन पनि हेरौँ, हाम्रो हिजोको बार्बी गएर ठाउँ पनि आज उज्यालोमा हेरौँ नि त होइन, दामी भएको छ क्या।
आगो बालेको ठाउँ
आगो बालेको ठाउँ। अनि हिजो हामीले यहाँनिर हिजो उज्यालोमा राम्ररी खिच्न पाएको थिएन, आज खिचेर यसलाई मेमोरी बनाउनलाई हो होइन। अब यो कटेजमा चाहिँ खतरा खतरा सिस्टम छ फेरि, कटेज यति सानो छ तर 2 बेडरुम कटेज हो यो होइन,
2 bedroom 1 bathroom.
1 bathroom. अनि बाथरुमको त्यो भुस हाल्ने मैले हिजो कलेक्सन भनिहालेँ, भुस हालेर उयो ट्याङ्कीमा जम्मा हुँदो रहेछ यो कालोमा है, त्यहाँनिर जम्मा हुँदो रहेछ। त्यहाँबाट अनि पछि अब कलेक्सन गर्ने होला। अनि यहाँ पानीलाई यहाँ रहेछ ट्याङ्की, अनि मसिन यहाँ छ, यसलाई सफा गर्नुपर्छ हामीले। हिजो हामीले यहाँ बबाल रूपमा बार्बिक्यू गरेका थियौँ। ग्यास हाल्ने मसिन रहेछ, यसलाई गुडाएर ल्याइयो उताबाट। अनि हिजो यहाँ आगो बालिएको थियौँ हामीले, दाउरा पनि सकिएछ एक बोरा यार। यहाँनिर आगो बालियो यस्तो ठाउँमा। अनि यहाँ हेरौँ न रुख कस्तो दामी भ्यूमा होइन, यत्रो रुखको मुनि मुढामा बस्ने चक्कु पनि रहेछ है एउटा यहाँनिर, अहिले लानुपर्ने रहेछ उता होइन। अनि यो यस्तो रुखहरू जङ्गलहरूको उसमा। अनि राज is there. यो कटेजमा हामी अगाडिबाट पछाडिबाट मैले भ्यू बनाएँ। यति रमाइलो मेमोरी भयो कि लाइफ टाइम मेमोरी हामीले बनाएका छौँ। लेडिज टोलीलाई पनि अहिले म सोध्छु कस्तो भयो भनेर होइन। यहाँ पछाडिबाट यस्तो सिन देखिन्छ, सोलरै सोलर छ कि माथि चाहिँ। लेडिज टोलीहरू यहाँ के गर्दैछन् पत्ता लगाउनु पऱ्यो। टोलीको यहाँ अब 0.5 हेर्नु पऱ्यो। यहाँ टोलीको सफा सुग्घर के भयो अरे राज? यहाँ खाजा बन्दैछ। हिजोको सुताइ कस्तो भयो हाम्रो? ए साँच्चै त हिजोको सुताइ, ह्याप्पी बर्थडे टु you.
Happy birthday.
जन्मिने बित्तिकै एभागाड उ गर्न थाल्यो नि त, के हो?
खन्नै थाल्यो।
एभागाडले खनेरै हालेको छौ त फेरि। अनि इसुलाई कस्तो भयो हिजोको सुताइ? बुइकलको सुताइ है यहाँ माथि फेरि
एकदम रमाइलो, अविस्मरणीय भयो विनोद।
अविस्मरणीय।
मेरो बिहा त मिल्यो नि।
यस्तो खालको आउनु पऱ्यो कि शब्दहरू चाहिँ, अलिक कडै शब्दको डिमान्ड गर्छु म। भनेपछि अविस्मरणीय रह्यो।
एकदम अति।
त्यही उता माथि चाहिँ बुइकलमा होइन भर्याङ चढेर एक्सपिरियन्स।
यसो
यहाँनिर किचन, यहाँ अर्को बेड फेरि खतरा माथि, खतरा माथि डेन्जर कि यो चाहिँ कडा कडा।
कडा।
ल
अन्डा फ्राई गरौँ।
ल खाजा बन्दैछ, त्यसपछि अनि हामी खाजा साजा खाएर अनि यसलाई प्याकअप गरेर निस्किनेछौँ। यो चाहिँ मैले मेमोरीको लागि एउटा भ्लग बनाएको थिएँ। अब यसलाई म यहीँ नै इन्ड गर्छु। यो बिहानको यो समयमा बाटोको पनि हालिनँ मैले, केही पनि हालिनँ, यहीँ इन्ड गर्छु। एउटा राजलाई केही फ्याट्टै गीत गाइन्छ कि इन्ड गर्ने बेला हेरौँ है त। सफामा म आएँ, अब यो प्याकअप हो मेरो,
यो त वहीँ लानुपर्ने हो विनोद।
लाने हो अब।
यो हिजोको ल्याम्पको बोसो जमेर यहाँ
अँ चिसोले
हिजोको तेल भयो नि त, बोसो जमेछ कस्तो घिउ जस्तो भएछ कि अलिक पात पनि हालिदिनु पर्ने भयो अलिकति।
अँ त्यो पातै निकाल्न मिल्छ, निकालेर त्यसलाई
मिल्छ त्यहीँ लगेर सिङ्कमै गरौँ न, पात पनि
ल यसले यो भ्लगलाई म यहाँ इन्ड गर्नलाई एउटा छ्यासै एउटा केही छ भने दिनु पऱ्यो भनेर यति हो ठ्याक्कै।
यस्तो छ है। अँ ट्याक्कै यसो गरौँ। यहाँको मौके लिएर जाउँ।
ल ल अब यसलाई मैले ल अब यसलाई चाहिँ यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। यो हामीले यसो रमाइलो गऱ्यौँ होइन, यो रमाइलोको लागि मात्रै बनाएको, खासै यसमा ठुलो छैन, तर एक्स्ट्रा अलिक प्राकृतिक भएको भएर यसलाई चाहिँ मेमोरी बनाउँ भनेर बनाइयो। र यो भिडियोलाई म यहीँ एन्ड गर्छु। अब के भन्ने अरू एन्ड गर्ने भनेपछि यसलाई के भन्नु, कसरी एन्ड गरौँ? प्याकअप अथवा के thanks for watching भन्नु पऱ्यो यदि कसैले हेऱ्यो भने होइन।
प्याकअप। अँ
ल यो कसैलाई हेर्न भन्दा पनि भोलि पर्सि हाम्रै लागि चाहिँ घरमा बसेर ओहो यस्तो ठाउँमा गएको थियौँ भन्नलाई हुन्छ भन्ने हिसाबले पनि हो है। त्यसै गरौँ। ल यो कटेज पछाडिबाट यस्तो छ गर्दै ल Raj see you next time भनेर यसलाई प्याकअप हान्नु।
नेक्स्ट भ्लगमा भेटौँ होला हामी है त।
ल ल धन्यवाद।